नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी पछिल्लो मुलुकको समसामयिक राजनैतिक अवस्था र देशमा मिडिया सञ्चार जगतले खेलिरहेका भूमिका लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग Tribhuvan University journalism and mass कम्युनिकेसनका पूर्व विभागीय प्रमुख आज हामीसँग प्रोफेसर चिरञ्जीवी खनाल हुनुहुन्छ। स्वागत छ प्रोफेसर खनाल यहाँलाई।
नमस्कार।
प्रोफेसर, अब पछिल्लो अब मुलुकको परिवर्तित घटनाक्रमले अगाडि बढिरहेको छ। रासोपाबाट अब बालेन्द्र शाह नेतृत्वको सरकार बनिरहेको अवस्था रहेको छ र त्यो यो बन्नको लागि पनि धेरै हदसम्म चाहिँ मुलुकमा जहिले पनि परिवर्तन हुन्छ त्यति बेलामा मिडियाको एउटा अहम भूमिका रहन्छ र पछिल्लो अवस्थासम्म पनि लगभग लगभग त्यही रह्यो। मिडिया जहिले पनि केही चिजको लागि केही उपलब्धि हासिल गर्नको लागि चाहिँ ऊ सहायक सिद्ध हुने, तर जब त्यो उपलब्धि हासिल भइसक्छ त्यसपछि चाहिँ त्यही मिडियामाथि चाहिँ सबैजना चाहिँ खनिने, यो प्रवृत्ति पछिल्लो समय देखिरहेको अवस्था रहेको छ। अझ झन् पछिल्लो समय त झन् बढी देखिएको छ, किनभनेदेखि हिजो आज कुनै बेला थियो होला तपाईँको कमेन्ट गर्नको लागि पाठक पत्रको माध्यमबाट गरिन्थ्यो होला, तर अहिले त तपाईँको युट्युबहरूमा हामीले यसरी अन्तर्वार्ताहरू राखिहाल्यो भने पनि तुरुन्त तुरुन्तै त्यसको रेस्पोन्स देखिन्छ, सामाजिक सञ्जालहरूमा त्यसको रेस्पोन्स देखिन्छ। यसलाई कसरी हेर्ने? किन चाहिँ कुनै बेला त्यही सहायक सिद्ध भएको मिडिया पछि सत्तामा पुगिसकेपछि त्यो सत्ताधारीहरूको लागि चाहिँ साह्रै नै सकस हुने?
धन्यवाद। यो तपाईँले एकदमै अहिलेको सामयिक कुराहरूबाट जुन हाम्रो यो जुन छलफल अगाडि बढाउनु भयो र मिडिया भनेको के हो भनेदेखि मिडिया चाहिँ एकदमै अर्कै आइल्यान्डबाट आएको विषयवस्तु अथवा क्षेत्र होइन र मिडिया भनेको समाज सापेक्ष रूपमा अगाडि बढ्ने एउटा माध्यम हो र मिडियाले जहिले पनि समाजका कुराहरूलाई अगाडि बढाउँछ र समाजको लागि चाहिने राजनीति अथवा समाजको लागि चाहिने विकास अथवा समाज भनेको त्यो देश पनि हो र त्यतातिरबाट सधैँभरि मिडिया चाहिँ अगाडि बढिरहन्छ। होला मिडिया क्षेत्रमा आएका यो प्राविधिक रूपका परिवर्तनहरूले कतिपय मिडियाका स्वरूपहरूमा अलिअलि परिवर्तन भयो जस्तो देखिन्छ, तर वास्तवमा भन्यो भने मिडियाको कन्टेन्टको हिसाबबाट हेर्ने हो भने चाहिँ हामी सत्य तथ्य भन्छौँ पहिला, होइन? जहिले पनि मिडिया सत्य तथ्यमा आधारित हुन्छ, सन्तुलित हुन्छ र अलिकति विश्वसनीय पनि हुनुपर्छ भनिएको छ। र त्यसैले गर्दाखेरि मिडियाले जहिले पनि त्यो अङ्ग्रेजीमा भन्छ एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी भन्छ, यो तिनवटा कुराहरूलाई सधैँभरि केन्द्रमा राखेर काम गरिरहेको हुन्छ मिडियाले।
क्रेडिबिलिटी
त्यसैले गर्दाखेरि अब मिडियाले कुनै चुनाव आओस् अथवा नआओस् अथवा जस्तो सरकार एउटा पार्टीको आओस् अथवा अर्को पार्टीको आओस्, जुनसुकै सरकार आए पनि उसले पत्रकारिताको धर्मलाई हेरेर अगाडि बढ्नुपर्छ। र यसको मतलब अब पत्रकारहरूले सधैँभरि खबरदारी नै गर्ने हो, तर पत्रकार आफैमा स्वतन्त्र पनि हुनुपर्छ र अर्को जिम्मेवार पनि हुनुपर्छ। फेरि पत्रकारिताको धर्म के हो भने फ्रिडम विथ रेस्पोन्सिबिलिटी भन्छ। स्वतन्त्रता चाहिँ चाहिन्छ मिडियामा, तर स्वतन्त्रता कस्तो भन्दाखेरि रेस्पोन्सिबल बनेर काम गर्ने हुन्छ। र अहिले कतिपय गुनासाहरू चाहिँ के आएको छन् भने मिडिया फ्रिडम त छ, तर फ्रिडम चाहिँ रेस्पोन्सिबिलिटीभन्दा बाहिर गयो है भनेर भन्ने मिडियालाई नै खबरदारी गर्नेहरू पनि छन्। अनि राजनीतिक कर्मीहरूले चाहिँ के ठान्छ भने सधैँभरि मिडियाले चाहिँ मेरो सपोर्ट गरिराखोस् भन्ने ठान्छ, तर मिडियाको त्यो सपोर्ट र विरोधको धर्म होइन कि मिडियाको आफ्नो धर्म निभाइराखेको हुन्छ। र मिडियाले आफ्नो धर्म निभाइरहँदाखेरि कसैको इन्ट्रेस्टमा नजाने बित्तिकै अनि मिडियालाई गाली गर्ने चलन पनि छ।
सधैँभरि वाचडगको रूपमा चाहिँ काम गर्नुपर्ने उसको चाहिँ रेस्पोन्सिबिलिटी हो होइन मिडियाको।
रेस्पोन्स खबरदारी नै गर्ने हो। खबरदारी गर्ने के को लागि भन्दा गभर्नेन्सको लागि, ट्रान्सप्यारेन्सीको लागि, त्यो जुन सोसाइटीले चाहेको छ त्यो सोसाइटीको निडको लागि हो मिडियाले काम गर्ने। र वास्तवमा मिडिया भनेको छुट्टै खालको होइन र मिडिया भनेको सोसाइटीको एउटा अङ्ग हो, सोसाइटीलाई अगाडि बढाउनको लागि हो, सोसाइटीप्रतिको जिम्मेवारी पुरा गर्न हो, नेसनप्रतिको जिम्मेवारी पुरा गर्न हो। किनभने मिडिया फेरि जहिले पनि जुन देशको मिडिया हो त्यो देशको नेसनालिस्ट हुन्छ। नेपालको मिडिया नेपालको लागि हुन्छ, इन्डियाको इन्डियाको लागि हुन्छ, चाइनाको चाइनाको लागि, अमेरिकाको अमेरिकाको लागि हुन्छ।
हो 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 हो।
त्यसैले हाम्रो मिडियाले पनि हाम्रो सोसाइटीको निड अनुसार काम गरिरहेको छ भने कुनै व्यक्ति अथवा कुनै राजनीतिक कर्मीको निडमा काम गरेन भनेर यसलाई गाली गर्नु हुँदैन भन्छु म।
पछिल्लो समय नेपालको मिडियाको अवस्था कस्तो छ? अब अहिले त न्यू मिडिया भनेर पनि छ होइन?
अब मिडियामा चाहिँ कस्तो भयो भने टेक्नोलोजीको परिवर्तनले गर्दाखेरि मिडियाका स्वरूपहरूमा परिवर्तन आएको छ। जस्तो हिजो हामीले मेन स्ट्रिम मिडिया भनेर अब मेन जुन पत्र पत्रिकालाई, रेडियो टेलिभिजनलाई भनिराखेका थियौँ, अनलाइन जर्नलिजमहरू आयो। अब अहिले सोसियल मिडियाहरूले सबैलाई प्रभाव पारिरहेको छ। फेरि अहिले सोसियल मिडिया चाहिँ वास्तवमा यो कम्युनिकेसन च्यानलको चाहिँ मेन स्ट्रिम हो कि जस्तो चाहिँ देखिन्छ, तर सोसियल मिडियाभित्र पनि राम्रो कुराहरू हुन्छन्, नराम्रा कुराहरू पनि छन्। सोसियल मिडियाभित्रका आवश्यक कुराहरू अनि बल्ल अनि जर्नलिजमले क्यारी ओभर गर्न पनि सक्छ, किन सोसियल मिडियामा आउने बित्तिकै मिडियाका सबै कन्टेन्ट नहुन सक्छन्। र मान्छेहरूमा अहिले के खालको दुविधा छ भने सोसियल मिडियामा जसले पोस्ट गर्छ त्यो पनि पत्रकारै हो कि जस्तो ठान्छ, त्यो चाहिँ होइन। र पत्रकार बन्नको लागि सर्टेन आचार संहिताहरू छन्, सर्टेन अब कानुनी प्रोभिजनहरू पनि छन् र वास्तवमा पत्रकार भनेको अलिक बढी जिम्मेवार पेसा हो। त्यसैले अहिले चाहिँ जुन खालको आरोप लगाइएको छ पत्रकारहरूलाई, त्यो सोसियल मिडियामा गरेको गल्तीको आरोप पनि पत्रकारलाई लाग्ने गर्छ।
पत्रकारहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेनन् भन्ने किसिमको एउटा
सकेनन् भन्ने चाहिँ, सकेनन् भनेदेखि किन सकेनन्, के कारणले सकेनन् भनेर ती पोइन्टहरूमा गएर हामीले छलफल गर्नुपर्ने हुनसक्छ। जस्तो अहिले मिडिया हाउसहरूमा पनि विज्ञापनको क्राइसिस छ भनेर भन्छन्। अब विज्ञापनको क्राइसिस, विज्ञापन नहुनु भनेको नेसनमा इन्डस्ट्रीहरू छैन, व्यापार बिजनेसहरू कम छ, विज्ञापनदाताहरू कम छन् भनेपछि मिडियाको आम्दानी नै कम हुने हुन्छ। त्यसैले यस्तो ठाउँहरूमा गभर्मेन्टले पोलिसी बनाउनु पर्ने हुनसक्छ। जस्तो मानौँ इन्डस्ट्रीहरूले इन्डस्ट्रीको केही पर्सेन्ट, प्रफिटको केही पर्सेन्ट मिडिया कन्ज्युम्सनको लागि दिनुपर्छ, किनभने मिडिया पनि यो देशको लागि चाहिन्छ। किनभने मिडिया भएन भनेदेखि गभर्नेन्सको आवाज उठाउने समूहहरू नहुन सक्छ। अनि मिडियाभित्र कमजोरीहरू छन् भने त्यो कमजोरीहरूलाई चाहिँ हटाउन के गर्नुपर्छ त भन्ने त्यस्तो खालको पहल चाहिँ चाहिन्छ।
पछिल्लो समय यही गभर्मेन्टले चाहिँ मिडियाप्रति जस्तो किसिमको चाहिँ धारणा बनाइरहेको छ, त्यसमा चाहिँ तपाईँको टिप्पणी के छ, कस्तो छ? अब जस्तै तपाईँको चाहिँ यो सरकारी विज्ञापनकै कुराहरू लगायतका कुराहरू छन् होइन, अब त्यसले पनि अरू यत्र प्राइभेट मिडियाहरूको अवस्था लगायतका कुराहरूलाई चाहिँ क्वेसन मार्क लगाइरहेको अवस्था र वर्तमान सरकार नै अथवा प्रधानमन्त्री स्वयं पनि अलिकति जवाफदेही, समाजप्रति जवाफदेही भनेको मतलब मिडियाप्रति पनि उहाँले चाहिँ थोरै झुकाव राख्नुलाई पनि हामीले चाहिँ त्यसरी बुझ्न सक्छौँ भनेपछि यी कुराहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिएला?
यस्तो हुन्छ कि जस्तो मिडिया नभई हुँदैन। हामी फ्रिडममा विश्वास गर्छौँ, हामी गभर्नेन्समा विश्वास गर्छौँ र एउटा नेसनको डेभलपमेन्टको लागि जुन लागेको छौँ र मिडिया चाहिन्छ। मिडिया चाहिँ खबरदारी गर्नको लागि पनि चाहिन्छ। कतिपय गभर्नेन्सका इस्युज त मिडियाले उठाउँछ, गभर्मेन्ट नपुगेको ठाउँमा पनि मिडिया पुगिरहेको हुन्छ। अनि मिडियाले ल्याएको इस्युहरूलाई पनि कहिलेकाहीँ गभर्मेन्टले एड्रेस गर्नै पर्छ। अनि त्यस कारणले मिडिया चाहिँदैन भन्ने खालको सोच त होला जस्तो मलाई लाग्दैन। अब होला सरकारको संयन्त्रभित्र कतैतिर मिडियालाई अलिकति मिनिमाइज गर्न खोजेको, अलिकति नजरअन्दाज गर्न खोजेको हो भने त्यो करेक्सन गर्नुपर्छ, म त्यसरी भन्छु। र होला मिडियाभित्रका विकृतिहरू छन् भने पनि छलफलबाट हटाउन सकिन्छ। विकृतिहरू यो छन् भन्ने हुनसक्छ, कानुन पनि छन्। फेरि के छ भने मिडियाका लागि बनाइएका कानुनहरू एकदम धेरै छन्। र वास्तव नेपाल जस्तो देशमा अब हामीले भन्दाखेरि अब विज्ञहरूले पनि भन्छन् हाम्रोमा गाली बेइज्जतीको कानुन छ तर मानहानिको छैन। डिफमेसन एक्ट अरू विकसित मुलुकहरूमा छ। डिफमेसन एक्ट भइसकेपछि मिडियाका कुनै पनि कानुनहरू चाहिँ आवश्यक नहुन सक्छन्, किन सबैलाई जनरल त्यही कानुनले भ्याउँछ। अहिले गाली गलोजकोले भ्याउँछ त भन्छन्, तर त्यो रूपमा चाहिँ अझै पनि पहुँच पुगे जस्तो चाहिँ पब्लिकले अथवा सार्वजनिक रूपमा महसुस गर्न सकेको छैन। त्यस कारणले गर्दा मिडिया नै टार्गेट गरेर हिँड्नु हुँदैन। र अझ नेपालमा भन्ने भने जर्नलिस्टहरूको सेक्युरिटीको पक्षमा त वकालत गर्न
बाँकी नै छ जस्तो छ।
थालेको छैन, वकालतै गरिएको छैन भन्छु म। अलिअलि होला तर त्यतिले पुग्दैन, किन मिडियाभित्र पनि सेक्युरिटी चाहिन्छ। सेक्युरिटी के भन्दाखेरि अघि मैले भने नि, रेस्पोन्सिबल पत्रकारिता गर्नको लागि, फ्रिडम मेन्टेन गर्नको लागि, फ्रिडम अफ the प्रेसलाई अगाडि बढाउनको लागि। फ्रिडम अफ the press भनेकै फेरि पिपुल्सको फ्रिडम हो कि फेरि, अनि त्यो लोकतन्त्रसँग जोडिन्छ, अनि त्यो नेसनसँग जोडिन्छ फेरि, अनि पोलिटिकल पार्टिजहरूसँग जोडिन्छ फेरि। त्यसैले मिडिया भनेपछि एक्लै होइन, र मिडियाले पनि पार्टीभित्र गभर्नेन्स होस्, सरकारभित्र गभर्नेन्स होस्, भनेर उठाएको इस्युलाई पोजिटिभ रूपमा हेर्नुपर्छ। किनभने सरकार त गार्जेनको रूपमा हुन्छ नि त, सोसाइटीको गार्जेनको रूपमा भएको छ भने सरकारले ए यस्तो यस्तो भोइस आएको छ, यो आवाज सही छ भनेदेखि त्यो सही आवाजलाई लिएर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भयो भन्ने किसिमका चाहिँ कुराहरू पनि गर्छन् होइन, अलिकति अलिकति पछिल्लो सरकारसँग चाहिँ जोडेर हेर्दाखेरि पनि त्यसमा चाहिँ कस्तो किसिमको चाहिँ विश्लेषण गर्न सकिएला?
अब अहिले हेर्दा कानुनी रूपमा चाहिँ अहिलेसम्म चाहिँ पाइएको छैन, तर व्यवहारिक रूपमा चाहिँ आवाज उठ्न थालेको छन्।
देखिएको छैन।
तर त्योभित्र पनि हिजो हामी के भन्थ्यौँ भने पत्रकारितामा चाहिने भन्दा बढ्ता राजनीति भयो, पार्टीकरण भयो भन्ने खालको आवाज उठिरहेको थियो। वास्तवमा पार्टिजन प्रेस चाहिँ हुनसक्छ, तर पार्टीकरणको रूपमा चाहिँ गयो भने अनि पत्रकारिताको व्यावसायिकता पनि हराउन चाहिँ सक्छ है फेरि। किनभने पत्रकार अथवा पत्रकारिता भनेको अलिक इन्डिफरेन्ट हुनुपर्छ, किनभने उसले पोलिटिक्स बुझ्छ, पोलिटिक्सको बारेमा लेख्छ, तर आफै पोलिटिक्स गरेर चाहिँ हिँड्नु हुँदैन भनेर भनिन्छ पत्रकारितामा पनि। त्यसैले पत्रकारिताको पनि धर्म चाहिँ पुरा गर्नुपर्छ। अनि कसै कुनै व्यक्तिले अथवा कुनै समूहले पत्रकारिताको धर्म छोडेर अन्यत्र गएको इस्युलाई चाहिँ मेजर मानेर सबै पत्रकारिताको व्यावसायिकतालाई चाहिँ धावा बोल्न मिल्दैन जस्तो मलाई लाग्छ।
पत्रकारिताको धर्म निर्वाह गरेका छन् कि छैनन् पत्रकारहरूले पछिल्लो समय?
अब यसरी हुन्छ कतिपयमा, अब त्यसले चाहिँ यो चाहिँ कस्तो भने अलिकति कन्टेन्टमै जानुपर्छ र जिम्मेवार पत्रकारहरू पनि छन्, सबै पत्रकारहरू गैर जिम्मेवार छैनन्।
अहिले समाजको नजरिया, सरकारको नजरिया, सरकारमा बसेकाहरू, राज्य सञ्चालक, राजनीतिक दलका नेता, कार्यकर्ता सबैजनाको एउटै धारणा के रहेको छ भने पत्रकारले पत्रकारिताको धर्म निर्वाह गरेन, मोटो रूपमा त्यही भन्छन् कि
तर अब सबैलाई एउटै होइन होइन होइन, सबैलाई एउटा डालोमा राख्न चाहिँ मिल्दैन, किनभने पत्रकारिताभित्र पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, अहिले पनि जिम्मेवार पत्रकारिता गरिरहनु भएको छ।
छिद्र छिद्र केराउने हो भनेदेखि सायद त्यसको जवाफ फर्काउन नसक्लान्, आफ्नो ठाउँमा छ।
तर केही व्यक्तिहरूले अलिकति पत्रकारिताका नर्म्स अनुसार काम गर्न नसकेकोलाई नै जनरलाइज गरेर सबै नै बेठिक भए भनेर जानु हुँदैन। किनभने पत्रकारिता अहिले राजनीति गर्नेहरू पनि त कति राम्रा राजनीतिज्ञहरू हुनुहुन्छ, राजनीतिभित्र पनि राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ नि त। केही व्यक्तिहरूको कमजोरीको कारणले सबै राजनीति खतम हो भनेर त हिँड्न मिल्दैन नि त। हामीले अझ पत्रकारिताको क्षेत्रबाट त मिल्दैन। अनि पत्रकारहरू त अझ सोर्समा, एक्जाम्पल्समा प्रमाण धेरै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँले आज न्युज, कुनै न्युज लेख्नुभयो भने त्यो न्युजको स्रोत हुनुपर्छ भनिन्छ, सही समाचार हुनुपर्छ। सही समाचार भएन भने त अघि तपाईँले भने जस्तै त्यो रिडर्सहरूले अथवा श्रोताहरूले अथवा मिडिया कन्ज्युम गर्नेहरूले त आक्रमण गरिहाल्छ नि, यो बेठिक भयो भनेर आइहाल्छ नि। अनि करेक्सन गर्नु बाहेक अरू उपाय हुँदैन मिडियामा। अनि मिडियाले कहिलेकाहीँ टेक्निकल पार्ट भएको हुनाले समाचार दिँदा दिँदै गलत पनि हुनसक्छ कहिलेकाहीँ, तर करेक्सन गर्नुपर्छ। हामी गल्ती भयो भनेर भन्नलाई चाहिँ हिचकिचाउनु हुँदैन। र अहिले मिडियालाई अर्को आरोप के लगाउँछन् भने एउटा प्रमाण नभइकन समाचार दिन्छन्, अर्को दिइसकेको समाचार गलत भयो भने पनि स्वीकार गर्नलाई हिचकिचाउँछन्, अनि अर्को चाहिँ मिडिया धेरै ब्ल्याकमेलिङ गरेर हिँड्छ भन्ने जस्ता आरोप लगाउँछन्। तर त्यो ब्ल्याकमेलिङ अथवा त्यो खण्डनै नगर्ने, रियलाइज नै नगर्ने चाहिँ वास्तवमा मिडिया होइन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ चिरञ्जीवी सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर चिरञ्जीवी खनाल। पुनः स्वागत छ प्रोफेसर यहाँलाई।
धन्यवाद।
प्रोफेसर, पछिल्लो समय सरस्वती अब तपाईँले पनि सामाजिक सञ्जालहरू फलो गर्दाखेरि हेर्नुभएको होला, मिडियाप्रति, मिडिया र समाजप्रति एउटा किसिमको चाहिँ द्वन्द्व जस्तो चाहिँ देखिन्छ होइन। मिडियाले आफ्नो धर्म निर्वाह गर्दा गर्दै पनि अब जस्तै कतै अब रिपोर्टिङ गर्न जानु पर्यो होइन, त्यहाँ गएर अब हामी बुम त तेर्स्याउँछौँ, थुप्रै छन् अहिले त सामाजिक युट्युब च्यानलहरू छन्, त्यस्तै गरेर चाहिँ अब टेलिभिजन च्यानलहरू छन्। बुम तेर्सिएर रहँदाखेरि चाहिँ जहाँ पनि बुम ल्यायो, जहाँ पनि मुखमा चाहिँ जोस्न ल्यायो भन्ने किसिमका चाहिँ आवाजहरू सुनिन्छन् आम पब्लिकको तर्फबाट अथवा चाहिँ नेताहरूको तर्फबाट। उहाँहरूले के भन्नुहुन्छ भने म यो कुन ठाउँमा छु तपाईँहरूले याद गर्नु पर्दैन भन्ने जस्तो चाहिँ जवाफ फर्काउनुहुन्छ होइन। र मिडियाको तर्फबाट प्रश्न के हुन्छ भने हामीले हाम्रो दायित्व निर्वाह गर्दैछौँ। अस्ति अब सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि केही कुरा गर्ने हो भने पनि थुप्रै मिडियाका साथीहरू त्यहाँ जानुभयो रिपोर्टिङको लागि, त्यो हाम्रो दायित्व थियो, हाम्रो रेस्पोन्सिबिलिटी थियो त्यो।
गइरहँदाखेरि उहाँहरूले पनि दुर्व्यवहार भोग्नुभयो, कति केसमा सम्भवतः सञ्चारकर्मी साथीहरूबाट पनि उहाँहरूलाई केही हदसम्म चाहिँ दुर्व्यवहार भयो होला होइन। यो कुरालाई कसरी हेर्ने? यो कसको कमजोरी हो, कसको दायित्व, कसको चाहिँ गल्ती हो?
धन्यवाद, किनभने यो पनि अहिलेको कन्सर्न नै हो, एकदम समसामयिक हो।
अझ त्यसमा मैले पछिल्लो समय फेरि अलिकति जोड्न खोजेँ होइन। सुशीला कार्कीसँग एकजना पत्रकारले प्रश्न गर्नुहुन्छ, उहाँ रिसाउनुहुन्छ, म तिमीहरूको आमा होइन, तिमीहरूको आमा हटिसकेँ म भन्ने किसिमका चाहिँ कुराहरू गर्नुहुन्छ। भनेपछि एउटा किसिमको आवेग, एउटा किसिमको फ्रस्ट्रेसन मिडियाप्रति हो भन्ने कुरा त्यसले पनि त्यस्ता किसिमका चाहिँ घटनाक्रमले पनि देखाउँछ। यसलाई कसरी हेर्ने भन्न खोजेँ?
सर्वप्रथम त के छ भनेदेखि मिडिया र सोसाइटी बिचमा द्वन्द्व चाहिँ छैन, किनभने जहिले पनि सोसाइटीले मिडियालाई फलो गरेको छ। मिडियाले के लेखेको छ, आज समाचार पत्रमा के आइरहेको छ, रेडियोमा के आइरहेको छ, अनलाइनमा के आइरहेको छ भनेर चाहिँ हेर्छ र त्यसलाई बरु छिट्टै विश्वास गरिदिन्छ कि त्यो छिट्टै विश्वास गरिहाल्छ। अनि सोसियल मिडिया पनि यो जर्नलिजम नै हो कि भनेर पनि पब्लिकले विश्वास गर्न थाल्यो कि अहिले, त्यो चाहिँ भ्रम भयो। किन सोसियल मिडियामा आएको सबै कुराहरू चाहिँ जर्नलिजम होइन नि त। किन जर्नलिजम बन्नको लागि त तपाईँको सर्टेन मिडियामा त्यो जर्नलिस्टिक रूपमा आउनु पर्यो नि त, अनि नै हुन्छ, नर्म्स हुन्छ।
नर्म्स हुन्छ त्यसको एउटा।
अनि अर्को एथिक्सको कुरा गर्दा रिपोर्टिङका एथिक्सहरू संसारभरि नै अहिले तपाईँले भनेका त्यो सुकुम्बासी बस्तीको कुराहरूलाई लिएर भन्नुभयो, कतिपय कुराहरूमा एथिकल डिबेट छ संसारभरि नै, र पत्रकारहरूले कतिसम्म दिन मिल्ने र कतिसम्म दिन नमिल्ने भन्नेमा आफ्नै प्र्याक्टिसहरू छन्।
त्यही त, भिडियो खिच्न पाउने कि नपाउने?
अनि भिडियो अब अनि
अब त्यहाँ कसो भने भिडियो खिच्न त्यहाँ गइन्छ, यो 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 परिस्थिति कहाँ हो के हो तपाईँहरूलाई थाहा छैन, जहाँ पनि तपाईँहरूले चाहिँ क्यामेरा तेर्साइदिने लगायतका कुराहरू सुनिन्छ क्या।
तर यस्तो हुन्छ, अब जर्नलिस्टले के हेर्छ भने यो पब्लिक प्लेस हो कि प्राइभेट प्लेस हो भनेर चाहिँ छुट्याउनुपर्छ एथिकल्ली। अब पब्लिक प्लेस हो भने पब्लिक सार्वजनिक ठाउँहरूमा सार्वजनिक इस्युमा चाहिँ रोकावट गर्न मिल्दैन। अघि भन्नुभयो पूर्व प्रधानमन्त्री सुशीला कार्कीको कुरा गर्नुभयो। पूर्व प्रधानमन्त्री सुशीला कार्की पब्लिकली आइसकेपछि सार्वजनिक व्यक्तित्व हो र सार्वजनिक व्यक्तित्वको लागि मिडियाले कुरा उठाउन सक्छ, मिडिया बोल्न सक्छ। त्यसमा मेरो प्राइभेसी भने उहाँको घरको अथवा छुट्टै प्राइभेसी छ भने चाहिँ हामीले सम्मान गर्नुपर्छ त्यसमा। तर जब पब्लिकमा आएर बोलिसकेपछि, पब्लिक इस्युमा आइसकेपछि त उहाँ त पब्लिक फिगर हो नि त। त्यसैले पत्रकारहरूलाई चाहिँ एट्याक गर्न पाइँदैन त्यस्तोमा। अनि पत्रकारहरूले पनि धेरै
पब्लिक फिगरको प्राइभेट लाइफ हुन्छ कि हुँदैन?
हुनसक्छ, त्यो प्राइभेसीभित्र गएर चाहिँ अलिक कम गर्छन्। अब कतिपय
यदि कुनै पब्लिक फिगरले कुनै जोसुकै होस् होइन, मलाई अहिले बोल्नु मन छैन, म बोल्दिनँ भनेर भन्छ भने त्यस्तो ठाउँमा चाहिँ अनि त्यसपछि तपाईँ प्राइभेट पर्सन होइन, तपाईँ चाहिँ पब्लिक फिगर हो, तपाईँले बोल्नुपर्छ भन्न पाइन्छ कि पाइँदैन?
अब त्यसमा पनि केही अप्सन्सहरू हुन सक्छन् होइन। म अहिले बोल्दिनँ भोलि बोल्छु, अथवा किन पब्लिकले त उहाँको बोली खोजेको हुनसक्छ नि त। सुशीला कार्कीले भनेको कुराहरू के ठिक के बेठिक पब्लिकले त त्यो क्लियरिफाई गर्न खोज्छ नि त। अनि त्यो क्लियरिफिकेसन गराउने चाहिँ मिडिया हो कि। अनि त्यो मिडिया मार्फत क्लियरिफाई नै नगरिदिने हो भने त अनि उहाँको इस्यु नै पब्लिकले नबुझ्ने भए त झन् कन्फ्युजन हुन्छ। त्यसले मिडिया भनेको त वास्तवमा सहयोगी हो पब्लिक फिगरहरूको, किनभने मिडियाले त एक ठाउँमा भएको कुरा अथवा सोसाइटीमा आफ्ना लक्षित वर्गहरूकोमा उसले त सही कुराहरू पुर्याउनको लागि नै दत्तचित्त भएर काम गरिरहेको छ नि त। अनि रह्यो सुकुम्बासी बस्ती, सुकुम्बासी बस्ती भन्दा पनि त्यो खोला किनारको त्यो डिजास्टर एरियामा होइन त्यो हो।
मैले उदाहरणको रूपमा मात्रै त्यो विषय चाहिँ उठान गर्न खोजेको है। यो चाहिँ त्यस्ता अरूसँग पनि जोडिन सक्छ।
अनि खोला किनारमा पनि के हो भनेदेखि अब व्यक्ति चाहिँ एकदम विभत्स रूपमा बसेको छ, बाहिर पब्लिकले हेर्नै नहुने स्थितिमा छ भने अब त्यसमा सोच्नुपर्छ। किनभने मलाई लाग्छ पत्रकारहरूले पनि एथिक्स बुझेको हुन्छ, बुझेको छैन भने बुझ्नै पर्छ। किनभने पत्रकारले पनि आफ्नो आचार संहिता त पालना गर्नुपर्छ नि त। किनभने क्यामेरा पर्सनको पनि आचार संहितै छ, रिपोर्टरहरूको पनि छ, मिडिया हाउसहरूको पनि आफ्नो किसिमको हुन्छ होइन।
जहाँ गएर पनि बुम तेर्स्याउने अथवा जहाँ गएर पनि प्रश्न रेज गरिहाल्ने भन्ने चिज चाहिँ हुन्छ कि हुँदैन? त्यो कतिको एक्सेप्टेबल हो त्यो?
होइन यो पब्लिक उसले यो होइन यो पब्लिक इस्यु हो कि होइन र मेरो लक्षित वर्गको लागि यो इस्यु चाहिँ उपयुक्त छ कि छैन भनेर सोचेरै गर्नुपर्छ त्यो चाहिँ। किनभने यदि प्राइभेट लाइफमै गएर उसले चाहिँ त्यो काम गर्छ र त्यसलाई पब्लिक बनाउन खोज्छ भने त्यो अलिक आचार संहितामा अझै पनि पूर्ण नभएको हुनसक्छ। त्यसैले आचार संहिता फर्स्ट, त्यसपछि अनि एक्सन भनेर जानुपर्छ मिडियामा। किन मिडिया त रेस्पोन्सिबल पनि छ नि, फ्रिडम पनि छ। अघि पनि भने नि मैले, जस्तो फ्रिडम हुनुपर्छ, फ्रिडम भएन भने पत्रकारिता बाँच्दैन।
त्यसैले त्यो फ्रिडम छ, तर फ्रिडम छ भनेपछि जे पाए त्यही गर्नको लागि चाहिँ होइन है। हामी रेस्पोन्सिबल पनि छौँ, सोसाइटीले हेरिरहेको छ, हामी सोसाइटी प्रति रेस्पोन्सिबल छौँ, हामी चाहिँ जस्तो यो राष्ट्रप्रति पनि रेस्पोन्सिबल छौँ, मेरो पेसाप्रति नै म रेस्पोन्सिबल छु भन्ने माइन्डमा चाहिँ राख्नुपर्छ।
यो इरिटेसन चाहिँ किन आएको समाजको मिडियाप्रति?
होइन, समाजको इरिटेसन भनेको चाहिँ कुनै कुनै यो कहिलेकाहीँ मिडियाले पनि काम गर्ने सिलसिलामा आचार संहितालाई बेवास्ता गरेको पनि हुनसक्छ। त्यसले गर्दा कतिपय सोसाइटीमा रहेका व्यक्तिहरूलाई असर परेको पनि हुनसक्छ। अर्को चाहिँ मिडियाले कस्तो भने कुनै पनि इस्यु डिस्क्लोज गरिदियो भने अनि जसको कमजोरीहरू छ अनि उसले चाहिँ मिडियालाई गाली गर्न सक्छ, किनभने उसको कमजोरी देखाइदियो नि त। पब्लिक फिगरमा बस्नेहरूको कमजोरी त मिडियाले नै देखाउने हो नि त, मिडियाको कार्यक्षेत्र नै त्यही नै हो नि त। कसैले करप्सन गरिराखेको छ, कसैले अनियमितता गरिराखेको छ भनेपछि त मिडियाले इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्ला अथवा त्यो इस्यु रिपोर्टिङ गर्ला, सोसाइटीमा पुर्याइदिन्छ। अनि त्यस्तो लुकेर अनैतिक काम गर्नेहरूले चाहिँ मिडियालाई गाली गरेको हुनसक्छन्। त्यो चाहिँ भोइस ठुलो बनेर आएको पनि हुनसक्छ। तर त्यो मिडियाको एउटा जिम्मेवारीभित्र नै पर्ने भएको हुनाले त्यसलाई नै आधार मानेर हामी अगाडि बढ्नु हुँदैन, किनभने मिडिया भनेको रेस्पोन्सिबल हो, जहिले पनि चाहिने यो क्षेत्र हो। र हुँदाहुँदै मिडियाले नचाहिने काम गर्यो भने चाहिँ त्यहाँ भन्ने ठाउँ छ नि त, मिडियाले नचाहिने काम गरेका छन् है, यो काम चाहिँ नराम्रो काम गर्यो मिडिया, त्यो मिडियामा काम गर्ने मिडिया कर्मीहरूले पनि रेस्पोन्सिबल भएर काम गर्नु पर्यो भनेर हामीले नै भन्नुपर्छ। र अहिले कतिपय ठाउँहरूमा तपाईँले भने जस्तै गरी कता कता मिडियाकर्मीहरूले एथिक्स बिर्सिएर अनि काम गरेको आधारमा अनि मान्छे सोसाइटीले अरूले पनि बोल्ने ठाउँ चाहिँ पाएका छन्। त्यसैले त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। अब मिडियाकर्मी आफैले कन्ट्रोल गर्नुपर्छ। अनि किनभने मिडियाको सम्मान भनेको चाहिँ मिडियाकर्मीमै छ। फेरि जब मिडियाकर्मीले सही काम गर्छ अनि मात्रै उसले सम्मान पाउँछ। मिडियाकर्मीले आफ्नो धर्म विपरीत गरेर काम गर्न थाल्यो भने कसैले पनि मिडियालाई बचाउनलाई सक्दैन नि त। फेरि त्यो पार्ट छ।
यो पछिल्लो समय अलिकति डिबेटमा आएको विषय भनेको चाहिँ यो अलि धेरै नै मिडियाकर्मीहरू भए, जसको कारणले गर्दाखेरि पनि के सेन्सिटिभ हो के सेन्सिटिभ होइन भन्ने, के इथिकल हो के इथिकल होइन भन्ने चिजहरू चाहिँ क्वेसनकै रूपमा पछिल्लो समय चाहिँ आयो। यो भित्रको चाहिँ कतिको सत्यता छ कि अथवा के, कसलाई कसरी हेर्ने?
होइन, कतिपय कुराहरूमा सत्यता चाहिँ छ, हुनसक्छ, कतिपयमा अलिक भन्न सकिन्न।
इथिकल प्र्याक्टिस भएन, युट्युबबाट इजी मनी अथवा फेसबुकबाट इजी मनी होइन, जसको कारणले गर्दाखेरि चाहिँ कुनै एउटा चाहिँ डिमार्केसन, कुनै एउटा चाहिँ इथिकल मोरालै नराखिकन चाहिँ, मोराल भ्याल्यु नै नराखी, मोरल भ्याल्युजहरू नै नराखिकन चाहिँ न्युजहरू सम्प्रेषण गरिदिने अथवा चाहिँ सूचना सम्प्रेषण गरिदिने, न्युजै त नबनाउ त्यो विषयलाई होइन।
अनि एथिकल चाहिँ होइन, त्यही अब त्यो पार्ट चाहिँ अर्कोतिर पनि छ। जस्तो हामीले मिडियाकर्मीलाई कतिको ओरिएन्टेसन अगाडि बढाएका छौँ, कतिको प्रशिक्षण दिइरहेका छौँ, किनभने मिडियाको टेक्नोलोजी त परिवर्तन हुँदैछ। कतिपय इस्युहरू ह्यान्डल गर्दाखेरि चाहिँ के गर्नुपर्छ त जर्नलिस्टहरूले भनेर टाइमली हामीले रिफ्रेसमेन्ट गराएका छौँ त, अनि मिडिया हाउसले त्यो गराएको छन् त भन्दाखेरि यदि गराएको छैन भने त ती नै हाम्रो कमजोरी भइसक्यो नि। अनि आचार संहिता अब प्रेस काउन्सिलले बनाउँछ, लागू गर्छ, त्यो कतिको इफेक्टिभ छ त आचार संहिता, त्यो पार्टमा हामी जानुपर्ने हुन्छ, किनभने त्यहाँनिर कमजोरी हुनसक्छ। अनि मिडिया हाउसभित्रै पनि आचार संहिता बनेका छन् कि छैनन्, बनेको छ भने फलोअप भएको छ कि छैन, र अनि हामी जिम्मेवार बन्नको लागि त हाम्रो पनि संयन्त्रहरू त जिम्मेवार पूर्ण हुनु पर्यो नि त। अनि हाम्रा संयन्त्रहरू नै जिम्मेवार नभइसकेपछि अनि अरूले आलोचना गरे भनेर अनि हामीले चाहिँ करार हिँडेर हुँदैन कि हामी आफू पनि जिम्मेवार बन्ने संयन्त्रभित्र हुनुपर्छ। आफू जिम्मेवार बन्ने बित्तिकै अनि अरूले जस्तो आक्रमण गर्यो भनेदेखि अनि व्यावसायिक पत्रकारिताको धारबाट अगाडि बढियो भने अरूले पनि त हामीलाई विश्वास गर्छन् र भन्ने ठाउँ रहँदैन नि त। र हामीले शिक्षा दिँदाखेरि, तालिम दिँदाखेरि, रिफ्रेसमेन्टका कुराहरू गर्दाखेरि यो जगतलाई कतिको जिम्मेवार बनाउनेतिर पहल गरेका छौँ त भन्ने प्रश्न उठ्छ। अनि तपाईँले त्यो पहलै नगर्ने अनि एकैचोटि गाली मात्रै गरेर त हुँदैन भन्छु म चाहिँ।
लगभग हामी समयको अलि अन्त्यतिर आइरहेछौँ प्रोफेसर होइन। यो जाँदा जाँदै कहिलेकाहीँ राजनीतिक दलहरूले आफ्ना नेताहरूलाई, कार्यकर्ताहरूलाई चाहिँ मिडियामा बोल्दै नहिँड्नु, मिडियामा जाँदै नजानु, अहिले अन्तर्वार्ता दिन लगायतका कुराहरू पनि सुनिन्छ होइन, पछिल्लो समय पनि सुनिएको अवस्था चाहिँ रह्यो। यो कतिको चाहिँ ठिक हो अथवा होइन?
अब राजनीतिक दलहरूले चाहिँ भनेको कुराहरूमा उहाँहरूका जुन कार्यकर्ताहरू राजनीतिप्रति प्रखर छैनन् भन्ने सेन्समा पनि भनेको हुनसक्छ। किनभने मिडियामा गएर जिम्मेवारीपूर्वक रूपमा बोल्न नसक्ने हाम्रा कार्यकर्ताहरू छन्, अनि मिडियामा बोलिदियो भने गलत कुरा बोलिदिने हुन् कि भन्ने कारणले पनि त्यो भनेको हुनसक्छ। तर मिडियाले अब इस्यु, सोसाइटीका इस्युहरू ल्याउने, समाजका इस्यु ल्याउनको लागि नेता अथवा राजनीति गर्नेहरूले बोल्न, भनौँ न, मिडियाले चाहेको छ समाजमा इन्फर्मेसन पुर्याउन, त्यो इन्फर्मेसनै दिएन भने त उसको राजनीति कति टिक्न सक्छ त? किन राजनीति पनि समाज सापेक्ष छ नि त, निरपेक्ष त होइन नि त। मिडिया पनि समाज सापेक्ष नै हो, हामी समाजभन्दा बाहिर हुँदैनौँ। त्यसैले अघि मैले भने नि, आचार संहिता पनि नेपाली समाजभित्र रहेको पत्रकारिताको आचार संहिता र त्यो स्क्यान्डिनेभियन कन्ट्रिजको समाजको चाहिँ मिडियाको आचार संहितामा केही अलिअलि डिफ्रेन्सेसहरू हुन्छ वेस्टर्नहरू, र त्यो नेसन अनुसार पनि हुनसक्छ कतिपय आचार संहिताहरू सोसाइटीलाई हेरेर। अनि राजनीति पनि त्यही रूपमा जान सक्छ। त्यसैले राजनीतिकर्मीहरूले चाहिँ मिडियालाई इग्नोर गर्छु भन्यो भने आफै इग्नोरमा पर्ने सम्भावना पनि त हुन्छ नि। किनभने मिडिया सबैलाई चाहिन्छ कि, व्यापारीहरूको लागि पनि चाहिन्छ, किनभने बिजनेस गर्नको लागि मिडिया मार्फत सोसाइटीमै हो व्यापार गर्ने, इन्फर्मेसन जानु पर्यो, सही सूचना दिनु पर्यो, कतिपय कुराहरूमा शिक्षै दिनुपर्ने हुनसक्छ होइन, मनोरञ्जन पनि गराउने हुन्छ काम मिडियाको। त्यसले मिडियाले आफ्नो काम बिर्सनु हुँदैन।
हुन्छ प्रोफेसर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस्
हवस्, मलाई पनि मेरा भनाइहरू दर्शक समूह राख्ने जुन अवसर दिनुभयो, यहाँ लगायत सबै न्यूज 24 को परिवारलाई धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।